आइतबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। विद्यार्थीको ख्याल गरेर नो अब्जेक्सन लेटरको निर्णय गरिएको शिक्षा मन्त्रालयको भनाइ छ। संसारका 68 देशमा कोरोना फैलिसकेको छ। नागरिकको ख्याल गर्नु सरकारको मुख्य दायित्व भएकाले तत्कालका लागि एनओसी नदिने निर्णय गरिएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा सरकारले बनाएको समितिले गर्ने अध्ययन र अवस्था विश्लेषणका आधारमा आवश्यकता अनुसार अन्य निर्णय हुँदै जाने शिक्षा मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार वर्षको सरदर 1 लाख बढी नेपाली विद्यार्थीले विभिन्न मुलुकमा उच्च शिक्षा अध्ययनका लागि नो अब्जेक्सन लेटर लिँदै आएका छन्। अहिले वैदेशिक शिक्षामा जाने विद्यार्थी मध्ये सबैभन्दा धेरैको रोजाइ अस्ट्रेलिया छ भने दोस्रो रोजाइमा जापान छ। यी दुवै मुलुकमा कोरोना भाइरसको संक्रमण देखिएको छ। क्यामेरामा कुमार मानन्धरका साथ नम्रता बानिया, काठमाडौँ।